नमस्कार। पहिलो मतपत्र तपाईले रातो रङको पाउनुहुन्छ। यो प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेद्वारको निम्ति हुनेछ। यसमा चार कुना भित्र पारेर मतपत्रमा स्वस्तिक चिन्हले लाउनुहोस् र यसलाई मजाले फोल्ड गरेर बक्समा हाल्नुहोस्। त्यसै गरेर दोस्रो मतपत्र तपाईले कालो रङको पाउनुहुनेछ। यो प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वारको लागि दललाई दिने मत हो। यसमा पनि तपाईँ बीचमा पारेर घेराभित्र पारेर आफ्नो चिन्हमा मत स्वस्तिक चिन्हले मत हाल्नुहोस् र यसलाई फोल्ड गरेर बक्समा हाल्नुहोस्। त्यसै गरेर तेस्रो मतपत्र तपाईँले रातो रङको पाउनुहुन्छ। यो प्रदेश सभा सदस्य प्रत्यक्ष उम्मेद्वारको निम्ति हो। यसलाई पनि तपाईँको बीचमा पारेर मत हाल्नुहोस् र यसलाई फोल्ड गरेर बक्समा हाल्नुहोस्। त्यसै गरेर चौथो मतपत्र तपाईँले फेरि कालो रङको पाउनुहुन्छ। यो पनि प्रदेश सभा सदस्य तपाईँको समानुपातिक उम्मेद्वारको लागि हो। यसलाई पनि चार कुनामा पारेर स्वस्तिक चिन्हले मत हालेर फोल्ड गरेर यसलाई बक्समा हाल्नुहोस्। अब तपाईँको निर्वाचन पुरा भयो। धन्यवाद। नमस्कार।